पिट्ने हो नि त फेरि यसमा उ त्यसमा गएर ढङ ढङ के को झ्याउ खानालाई झ्याउ लाग्दैन नि।
आऊ आऊ भन।
माथि टाउको देखेन।
खाना आऊ भन।
त्यो फर्किँदै हुन्छ नि।
आऊ आऊ भन।
त्यो गरेर देख्छ नि।
हेलो हेलो नमस्ते लसो फ्याफुल्ला सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु विष्णु थिङ तामाङ युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु साथीहरू। मेरो आँखाले के हो यस्तो पोले भए घाममा हेरेको त। अनि आज चाहिँ हामी के कामको लागि जान लागेको छौँ भने हामी चाहिँ हाम्रै खेतको तोरी मार्न जान लागेको। यो भाषा जान लागेको। यहाँ हुनुहुन्छ मेरो हस्बेन्डजी, तर ऊ त खतरा लजाउँछ भिडियोमा आउन नि। के भन्ने यस्तोलाई है नानी, कता हो मेरो नानी, यता हेरिदेऊ। अनि हामी चाहिँ मम्मी चाहिँ अहिले ठुलो नानीलाई खाजा बनाएर पुऱ्याएर आउनुहुन्छ होला। अनि हामी बडाबुडी मिलेर चाहिँ त्यहाँ मार्न सुरु गर्न पर्यो। कस्तो सुरु गर्न पर्यो भने कस्तो त्यस्तो भाषामा गइदिइरहेको क्या मलाई त। आया हात नि गलिसक्यो है, गोठमा जानुपर्छ नि त। मलाई चाहिँ नानीको कपडाहरू छु ब्यागमा चाहिँ। ल जाउँ। यो चाहिँ छेत्री के रे हो यसलाई के भन्छ यो तोरी मार्नलाई, तोरी मार्न सजिलो हुन्छ भने त्यो माथि तोरी मार्ने हो। अनि त्यसको माथिको हाँगाहरू चाहिँ बस्छ नि त, अनि गेडाहरू सबै त्यो त्यसको सानो सानो पलबाट खस्ने भएर यसलाई लिएर जान लागेको साथीहरू। आया आया साथीहरू, लास्टै थकै लाग्यो नानी बोकेर आएको त। हामी चाहिँ आइपुग्न लाग्यो, आइपुगिसक्यो, आइपुग्न लाग्यो रे म त झन्। त्यो चाहिँ बाख्रा चलाउनेको बाबा चाहिँ गोबर सोर्दै रहेछ, फेरि बाजे आइपुग्यो। मर्छ क्या हो म त लास्टै। यहाँ राखेर नानी भिन्नु त। यहाँको त माडिसक्यो, उतापट्टि त ल नि त थकै मार्छु। सामान दिनु एकछिन, छिटो न आऊ। ल्या मैले कसरी बाँधिदियो मम्मी।
कसरी
आया हावा सर चल्यो।
भन्न।
यो चाहिँ हरियो घाँस खाँदै बसिरहेको रहेछ।
नाना भन्न।
म चाहिँ यस्तो पारामा छु है साथीहरू। म नानी बोक्न बेसी अप्ठ्यारो भएर यो बोकेको हो कि यो लास्टै गाह्रो हुँदो रहेछ यो। आया आइपुग्न लाग्यो। यहाँ यो कोही त नटिपेको रहेछ भाइ, कोही कोही मात्र टिपेको रहेछ। यिनीहरू नै हो। नानीलाई त कहाँ शीतलमा राखेको, छातै ल्याएन, छातै ल्याएन। आया लास्टै पानी उतिर्ख लाग्यो भने यो चाहिँ सबै सकाइदिनुपर्छ। यहाँ चाहिँ पानी थाम्ने बोतल लिएर आएको छैन मैले, पानी तिर्खा लाग्छ नि त लास्टै। यस्तो घाम लाग्यो, पानी त पुरै घाम लाग्यो, लास्टै तिर्खा लाग्छ।
कोही त काँचो रहेछ, फेरि तोरा रहेछ यो चाहिँ, तोरी चाहिँ उताको रहेछ। यो चाहिँ कोही तोरा कोही तोरी रोप्नु भएको रहेछ। लास्टै पानी तिर्खा लाग्यो। पानी उतिर्खा लाग्यो, पानी थाम्न कहाँ जाने होला? हाँ, पानी थाम्न कहाँ जाने होला? मलाई त लास्टै तिर्खा लाग्यो। ल सबैले बाबु मात्रै भन्छ है। सानो सानो
यहाँ त यसो छ।
त्यो उनीहरूले पिट्दाखेरि जान्छ कि लट्ठी पिट्ने हो नि त, फेरि यसमा उ त्यसमा गएर ढङ ढङ
झ्याउ लाग्ने काम गरेको छ होला।
के को झ्याउ, खानालाई झ्याउ लाग्दैन नि।
कहाँ खान्छ त यहाँ? हो, त्यहाँ बस्ने। बस्ने होइन, उतै बस्नु। भयो होला।
टड्काउने त्यस्तो गर्दा लास्टै गर्मी भयो।
फोटो जस्तो है, ठ्याक्कै फोटो जस्तो।
नानीलाई गर्मी भयो भनेर यस्तो बनाइरहेको छु बाबाले। अहिले चाहिँ यति सक्यो माडेर। लास्टै चिलायो मलाई चाहिँ, लास्टै एलर्जी भयो यो धुलोले हो कि केले हो। यो सबै निफार्नुपर्छ। हेर्नुहोस् है, यतिको आइछ। यो भित्रभित्र त टन्नै छ नि त। यो सबै धोएर सुकाउनु पर्छ नि त यसलाई। यस्तो छ, मेहनत गऱ्यो भने फल पनि राम्रै आउँछ भन्छ। यहाँ चाहिँ हेर्नु मेरो छोरीको अवस्था यहाँ। आमामामा, नानी पापा खाएको मुखैभरि कालो लागेछ। ल बन्द नगर्नु न हौ।
कहिले त नानी, कहिले त नानी खान्छ।
चिसो पानी कलर। यहाँ चाहिँ बाजे र बाबा मिलेर यस्तो काम गर्दै नातिनीको लागि। के खाइरहेको बच्चाको त्यसै नदेऊ, बच्चा पनि त्यस्तै खालके। यसको तर यसलाई जसले पनि छोरा मान्छे मात्रै भन्छ है। सानो हाँस्थ्यौ न यी गरेर। मम्मी भन न, मम्मी भन नि त, मम्मी बाबा भनिदेऊ त, बाबा। मेरो नानीको मुखबाङ चिज भयो।
छिटो
छ्या, मुखमा के हो यस्तो?
के कुटो।
सकिनै आँटिसक्यो। अनि यता चाहिँ अनि बाँकी चाहिँ तोरा, अनि यसको बाँकी हुन्छ। यो चाहिँ मिसकट गर्दैन भनेर यत्तिकै छोडिदिएको। ऊ त्यो माथितिर पनि छ, यो माथितिर पनि छ। यो चाहिँ यत्तिको सकिसक्यो। छ्यामाले हेल्प गर्दैछ। अबि आउँदै आउँदैन मैले। अनि मेरो त कस्तो पसेर पुग्छ। त्यसले बेसरी पानी खायो हौ। कस्तो मजाले गरेको हुन्छ खै त। हाम्रो तोरी चाहिँ धेरै आउँदैन होला, यो त आधा बोरा हुन्छ होला है। सुकाएपछि त झन् थोरै हुन्छ है।
ल।
मेरो पसिनाले फलल्ल भएर रातै भइसक्यो अनुहार। रिसाउनु नगर्नु न हौ त्यसै।
आऊ दिदी आऊ भन्न, आऊ आऊ भन्न, आऊ आऊ भन्न, चिजबल खान आऊ आऊ भन्न दिदीले, आऊ दिदी चिजबल खान भन्न,
हावा है तर
लाउनु लाउनु भन्न,
थान्छ ल मेसी त ल।
म चिजबल दिन्छु दिदी है भन्न, दिदी कहाँ कहाँ गर्नु गएको है, आऊ दिदी आऊ भन्न, आदिति दिदी भन्न, आदिति दिदी,
ठाडो लग न
आदि आदि
ठाडो मर मर।
आतिस दिदी भन्न, अहिले अहिले खाने, अहिले अहिले खाने है, अहिले खाने भने
दिदी कता गयो? दिदी खोइ
यो यतिकै फालिदिनु हुन्छ होला नि है।
कहाँ कहाँ भन्न, स्कुल गयो भन्न, कहाँ कहाँ गर्नु गयो भन्न, कहाँ कहाँ गर्नु गयो है,
नानी कहाँ गर्न जाने नजाने?
यो त कस्तो मजाले नझर्ने कि
उठ्नु उठ्दै बस
पाडे हो पाडे पाडे खोइ।
ओइ आएको कि ल ल गयो झन् ल त यहाँ माथि बस
त्यहाँदेखि पाडा।
ल फ्यार भयो ल उयो उयो उयो
खाजा पनि आइयो। कस्तो हल्लिएको त क्यामेरा नि सक्यो। अँ अलि खाने भने फेरि सर्छु कि पर्सु छेच्ने हो।
12 बजे होला।
चप्पल खोइ, चप्पल यहाँ चप्पल खोइ, खोइ कहाँ छ? त्यहाँ पो छ?
घाम टिलिक्क टल्क्यो।
कता कता छ चप्पल? कहाँ?
यो चाहिँ हाम्रो खिर भात, मम्मीले बनाएको बेसरवाला खिर। दुध पनि गना। ल बाबालाई झन् मनपर्छ त्यस्तो। तपाईँलाई नै हालिदिउँ?
किम्बो
हाँ
किन्छ यहाँ टिफिन
खोइदिनु तपाईँ त्यसमा खान्न भनेको।
अलग्ग बस्न सम्झ माई
ल गिलास त तल झऱ्यो।
के भाउ
कालो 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 छ।
अहिले भरे भात खाएको।
खेतन पर्ला भिनिन त हो। उठी गर्न त उठी। खान्न म। सुँगुरको मासु खाएको खान्न।
काम पनि भ्याइयो, अहिले टिपेर लाने मात्रै हो। यहाँ पनि थौटो लाग्यो साथीहरू, गएर नुहाउँदै गर्ने। अझ जाँड पनि सघाइराखेको छ नि त, अनि जाँडलाई नि अहिले मलेर मोलेर बोरामा राखेको छ। के गर्नु हो, गाउँतिर त, गाउँतिर भन्दा नि बेसीतिर हो, बेसीतिर नि यस्तै हुन्छ। यहाँ गोठालोहरू मामा बाजेहरू हुनुहुन्छ यता चाहिँ। आयामे तपाईँको चाल्दुङ लाने कि नलाने हौ? चाल्दुङ ल्याएन मैले त। घर जाने बेला भएन। आजको लागि चाहिँ भिडियो यहीँसम्म म चाहिँ गर्नतर्फ लागेँ साथीहरू। अनि के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यस्तै भिडियोहरू पनि आउँदै आउँदै गर्छ, हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मेरो मनदेखि। आजको लागि यति नै, बाई बाई साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद मेरो तर्फबाट हेरिदिनु भएको सबैजनालाई।